झोपडी पनि दरबार हुन्छ, रुखमुनि पनि घरबार हुन्छ। एभ्रिवान साथीहरू नमस्ते सबैजनालाई। दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरहरूलाई। अनि म एकदमै सन्चै छु साथीहरू, हजुरहरूलाई पनि सन्चै होला भन्ने आशा गर्दछु। अनि आजको न्यू डे न्यू ब्लगमा फेरि पनि हजुरहरूको माझमा फेरि पनि उपस्थित हुन आइसकेको छु साथीहरू। चाहिँ घर आएपछि काममा नै व्यस्त रहने छु साथीहरू। त्यही भएर चाहिँ म आज चाहिँ घर आएपछि काममै व्यस्त रहनेको कारणले म चाहिँ यहीँको भिडियो बनाउनु साथीहरू। आज चाहिँ म एक्लै छु साथीहरू। आज चाहिँ एकदम खाना छिटो छिटो बनाएर चाहिँ म चाहिँ नानी बाबुलाई ल्याउनु जानुपर्छ स्कुलनिर। अहिले चाहिँ म आफ्नो कपडाहरू होइन एडजस्ट गर्दैछु साथीहरू। एकदम रन्नमन्न भएको छ क्या होइन। म चाहिँ कपडा पठाउँदैछु साथीहरू होइन। यसरी नानी बाबुको कपडाहरू छन्, मेरो कपडाहरू छन् होइन। यसलाई चाहिँ पटाएर भित्र राख्ने हो। त्यही रन्नमन्न भएको छ क्या साथीहरू। कुनै कपडा त सायद सुकेको पनि छैन होला। चाहिँ दसैँको थाहै नै छैन के साथीहरू। हामीतिर चाहिँ यस्तो दसैँ पनि मनाउँदैन होइन, किनकि आफ्नो काममा धेरै व्यस्त हुन्छ क्या। अनि कस्तो मनाउँदै हुनुहुन्छ साथीहरू, नयाँ ताजा सुनाउनु क्या कमेन्टमा आएर होइन। किनकि उतातिर मेरो माइततिर त लास्टै मनाउनुहुन्छ होइन, दसैँ मेला पनि लाग्छ, थुप्रो हुन्छ। तर मेरो यहाँ चाहिँ मनाउँदैनन् साथीहरू। दसैँ तिहार आएको पनि केही थाहै लाग्दैन होइन। तर मलाई चाहिँ मेरो लागि चाहिँ दसैँ तिहार होइन सबै फिक्का छ कि साथीहरू होइन। साथमा एकदम माइती आमा बुवा भएपछि सब थोक होइन, सबै खुसी मिलेको जस्तो हुन्छ होइन। त्यस्तो रङ्गिन दसैँ नभए तापनि दसैँ आइरहेछ भन्छन् होइन, मेरो लागि इग्नोर छ क्या साथीहरू। दसैँ आयो कि तिहार आयो कि कपडा किन गन्दा हुन्छ भनेपछिलाई म जान त कहीँ पनि जान्न साथीहरू, न बजार घुम्न जान्छु न कहीँ जान्छु होइन। यो चाहिँ नानीलाई ल्याउन जाँदाखेरि चाहिँ लगाउँछु होइन। त्यही भएर चाहिँ एकदम माटो माटो लागेको हुन्छ। अनि त्यही भएर चाहिँ मैले धोएर होइन राखेको होइन। एकदम गन्दा हुन्छ कि रोडमा त भयो होइन, एकदम धुलो धुलो चिप्पिएको हुन्छ होइन, गाडी धेरै चल्छ। त्यही भएर चाहिँ एकदम चेन्ज गरिराख्नुपर्छ होइन। त्यही भएर चाहिँ एकदम गन्दा भइहाल्छ साथीहरू होइन। अनि अहिले चाहिँ भान्सा कोठामा चाहिँ मैले ऊ बनाएको छ, दाल टेकाएको छु साथीहरू। त्यसलाई चाहिँ भुटेर होइन दाल भात बनाएर चाहिँ म जाने हो नानीलाई ल्याउन होइन। नानीको चाहिँ 12 बजे छुट्टी भइहाल्छ साथीहरू। बिहान 7:30 बजे लाग्छ अनि 12 बजीतिर छुट्टी हुन्छ। अनि छुट्टी म चाहिँ 11:30 बजे हिँड्नुपर्छ घरदेखि होइन। त्यही भएर चाहिँ मजाले पुग्नुपर्छ होइन, नै त फेरि लेट गऱ्यो भने त एकदम आफूलाई गाह्रो हुन्छ कि, एकदम उब्रिनुपर्छ साथीहरू। यस्तै हो। अहिले चाहिँ कपडा पटाएर सकिसक्यो होइन। म चाहिँ अब भित्र राख्नुपर्छ यसलाई चाहिँ होइन। बाहिर राख्यो भने त कस्तो यत्तिकै धुलो भइहाल्छ क्या साथीहरू। साथीहरू म चाहिँ अब खाना बनाउने तयारीमा छु साथीहरू। 10 बज्न आँटिसक्यो होइन। 11:30 बजी चाहिँ म चाहिँ यहाँबाट बाटो लाग्नुपर्छ साथीहरू। टाढा छ कि होइन, उकालोमा हिँड्नुपर्छ, रोडमा हिँड्नुपर्छ। त्यही भएर छिटो छिटो बनाएर चाहिँ म नानी बाबुलाई लिन जाने हो होइन साथीहरू। त्यही भएर चाहिँ म अहिले प्याज काट्दैछु साथीहरू। दाल पाकिरहेको छ होइन, पाकिसकेको छ। उसलाई चाहिँ अब उतार्छु साथीहरू। उसलाई उतारेर सिटी फाल्ने हो। त्यसपछि दाल पकाएर चाहिँ जाने हो साथीहरू। यो प्याज काटिन्छ ऊ सिटी गइहाल्छ साथीहरू। यहाँ चाहिँ म चाहिँ साथीहरू टमाटर खाँदैन होइन, त्यही भएर चाहिँ म प्याज र लसुन मात्रै काट्छु होइन। त्यही भएर चाहिँ टमाटर खाने मलाई प्रब्लम छ नि, किनकि मैले बताइरहेको छु भिडियोमा कि मलाई पथरी छ गरे होइन। पथरी मान्छेले यो दानेदार चिजहरू खाँदैन अरे के साथीहरू, जस्तै कि भान्ता भयो होइन, कद्दु भयो, अनेक थरीका हुन्छ नि त भित्र दानाहरू बीजवाला चिजहरू के। त्यही भएर चाहिँ त्यसै कारणले चाहिँ म टमाटर खाँदैन साथीहरू। त्यही भएर चाहिँ म लसुन र प्याज मात्रै भुट्ने होइन। झोपडी पनि दरबार हुन्छ, रुखमुनि पनि घरबार हुन्छ। सो आफ्नो आफ्नो पर्सनल लाइफ हो साथीहरू, आफ्नो आफ्नो किस्मत खाने हो होइन। यस्तै हो गाउँलेको जीवन। म चाहिँ अहिले खाना बनाउँदैछु है साथीहरू है। दाल चाहिँ पाकेछ है साथीहरू। अब चाहिँ म बनाउँछु। यो बिहान बनाएको त्यो चाउचाउ थियो होइन, यो थोरै बचेको रहेछ, यसलाई चाहिँ अब खनाउनु पर्छ साथीहरू। चाउचाउ खाने हो तिमी आइरहौ।
Mama,
म चाहिँ नानी बाबुलाई लिन जाने तयारी गर्दैछु साथीहरू। यहाँ चाहिँ कपाल चाहिँ हिजोदेखि बाँधेको थिएँ कि मैले सुकाएको पनि छैन साथीहरू। अहिले चाहिँ म सुकाउँदैछु। सुकाएको
Mama,
के भएको छ साथीहरू, बाल त पुरा कर्ली भएको छ आजकल। फाइनल्ली साथीहरू म चाहिँ रेडी भइसकेँ होइन। मैले चाहिँ कुर्ती लगाएको छु साथीहरू यो होइन। फेरि पनि न्यु डे न्यू ब्लगमा फेरि पनि मुलाकात गरौँला साथीहरू। आजको भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू। Bye bye bye.